चाहिँ यहाँ कस्तो मजाले पानी हुन्छ नि त, एकदम ठुलो पानी हुन्छ। अहिले चाहिँ सानो, तर पानी चाहिँ यहाँनिर कहिले टुट्दैन, चैतमा पनि पानी चाहिँ देखिरहेको हुन्छ, सानो हुन्छ तर। एभ्रिवान नमस्ते। म चाहिँ धेरै समयपछि भिडियो बनाउँदैछु अनि कहाँ जाउँ कहाँ जाउँ कहाँ भिडियो बनाउँ बनाउँ जस्तो लाग्यो, त्यही भएर यहीँ घर वरिपरि पनि बनाउन लागेको छु। पहिला पनि भिडियो बनाइरहेको ठाउँमै भिडियो बनाउँदैछु। अनि मसँग चाहिँ आज मेरो दोस्त छ। मेरो दोस्त चाहिँ भरे देखिहाल्नुहुन्छ हजुरले, अहिले मैले उसलाई क्यामेरामा कैद गरिनँ। अनि यो ठाउँमा हेर्नु न, पछि यो फापरहरू अनि धानहरू फल्ने टाइममा चाहिँ यस्तो राम्रो हुन्छ नि। थोरै ठाउँ चाहिँ तर कस्तो कस्तो मजाले फल्छ क्या यो ठाउँमा। अहिले त खासै कोरिन रहेछ, यो चाहिँ खडेरी लागिरहेछ। म चाहिँ आज सर्टकट बाटो हिँड्दैछु किनकि मलाई लङ बाटो हिँड्न एकदमै अल्छी लाग्छ। अनि रोडतिर अलिकति धेरै धुवाँ धुलो हुन्छ, प्लस गाडीहरू धेरै आइरहन्छ नि त, त्यही भएर मैले सर्टकट बाटो अप्नाएको। म चाहिँ नेचर लभर भएर होला कि मलाई त यस्तै यस्तै ठाउँहरू मनपर्छ। अनि बाटो पनि रोड होइन, सानो सानो बाटोहरूबाट छिटो छिटो हिँड्न मन लाग्छ। यहाँनिर चाहिँ एक दुईवटा घरहरू चाहिँ पुरानो टाइपको घरहरू पनि बचेको छ। म त यही घरहरू हेर्न पनि आउँछु कि कति रमाइलो लाग्छ। अनि यो ठाउँमा चाहिँ अहिले पनि गाईहरू अनि के भन्छ सब्जी खेतीहरू हुन्छ नि त, त्यही भएर मलाई एकदमै धेरै मनपर्छ। यो घर कस्तो राम्रो छ, ट्याक्कसँगले बाटोमै छ। सबैजनालाई मलाई यस्तै हुन्छ होला है। बल्ल बल्ल कुनै कुनै दिन एक दिन छुट्टी हुन्छ, स्याटरडे पनि मेरो त हाफ डे लाग्छ नि त, अनि हाफ मात्रै छुट्टी हुन्छ। अनि त्यो टाइममा नि केही नगरौँ घरमै बसिरहौँ जस्तो लाग्छ क्या। अब रोड आइपुग्यो। यो रोडमा चाहिँ अरू दिनभन्दा स्याटरडे चाहिँ अलिकति धेरै नै भिडभाड हुन्छ, तर यो टाइम चाहिँ रहेन रहेछ। माथि गुम्बा घुम्न जाने मान्छे गइसक्नुभयो, अब झर्ने मान्छे झर्न बाँकी नै होला। यहाँ हुँदी त नि ठाउँ ठाउँमा यहाँभरि पछि त सिस्नोहरू फलेको हुन्छ, अनि के भन्छ त्यो इस्कुसको बोटहरू हुन्छ, तर अहिले चाहिँ छैन। यो टाइममा चाहिँ बाटोभरि हरियो हुन्छ नि, कति रमाइलो हुन्छ। यता हेर्दाखेरि पनि सब्जी, अर्को साइडमा हेर्दा नि सब्जी। सानो त कति छिटो छिटो गएछ, ऊ एकदमै ह्याप्पी छ क्या, कतै घुम्न जानु पऱ्यो भन्ने बित्तिकै हतार हतार उता हिँडिहाल्छ। उसलाई भेट्न नै सकिनँ मैले। गीत बजेर हैरान हैरान हैरान, कहीँ निस्क्यो कि जहिले गीतले नै हैरान गर्छ बाबारे। पुरा मेरो भोइसभन्दा धेरै गीतकै आइ सुनिरहेको होला है। सानो चाहिँ अघि अघि हिँड्दैछ, म चाहिँ हिँड्न नसकेको अवस्था। यो टाइममा त हेर्नु न कस्तो यो चौरीहरू एकदमै सुक्खा ड्राई भएर कि हरियो छैन, त्यही भएर कस्तो विरक्त लाग्दो देख्छ। भोलिपर्सि चाहिँ फेरि एकदमै राम्रो देख्छ, हरियो भएपछि चाहिँ एकदम राम्रो देख्छ। पहिला चाहिँ यो ठाउँहरू चाहिँ एकदमै चौरी थियो नि त, अनि हामी आएर स्याटरडे ड्युटीबाट आएर खाना खाएर अनि यहाँ चौरीमा आएर बस्थ्यौँ, के के खेल्दै बस्थ्यौँ क्या नानीहरूसँग। अहिले त यो साइड पनि घर, माथिल्लो साइड पनि घर, सबै घरै घर बनेर एउटा नि छैन ठाउँ नै। कत्रो चौरी थियो, कस्तो राम्रो थियो। जाडो महिनामा नि दिउँसो आएर अनि मजाले घाम ताप्दै बस्थ्यो।
अहिले त खुट्टा राख्ने ठाउँ पनि छैन। यो साइड पनि घर छ, घर बन्दै पनि छ, अनि यो साइड त बनि नै सकेको छ। कत्रो ठुलो टोली थियो नि, यतापट्टि घर बनिरहेको छ। सरी, लुगा नदेखेको, मैले भिडियोमा ल्याउन खोजेको थिइनँ कि त्यो काम गरेर लुगा नलगाइ हिँड्दै हुनुहुँदो रहेछ क्या, टी सर्ट नलगाइकन देखिहाल्नु भयो, मार्छन् हौ मलाई, गाह्रो छ। अहिले म चाहिँ स्कुल आइपुगेँ। स्कुलमा पनि खोइ के काम भइरहेको रहेछ, के बनाउँदो रहेछ। सानो तिमीहरूको स्कुलमा के बनाउन आँटेको हो?
फुटबल खेल्ने ग्राउन्ड।
ग्राउन्ड बनाउन आँटेको हो, पुरा बन्दै रहेछ। यो चाहिँ मेरो दोस्तको स्कुल।
हामी चाहिँ अहिले सानोको स्कुललाई एक राउन्ड लगाउन आँटेको। यहाँबाट क्रस गरेर अनि मुहान पोखरी जाने रोड निस्किने, त्यहाँदेखि अलिकति माथि जाने अनि घर फर्किने। सानो चाहिँ अघि अघि हिँड्दैछ, आज मक्ख परिरहेछ मसँग हिँडेर। बनानाको बोट पछाडि सानो फुल छ तर कस्तो राम्रो छ। यहाँबाट चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज जाने रोड निस्किन्छ। हामी चाहिँ के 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 गर्छ क्या, यहाँ वरिपरि सबैतिर थाहा छ नि त, कुन बाटो कता जान्छ, कुन बाटोले कहाँ भेट्छ भनेर। त्यही भएर हामी चाहिँ धेरै सर्टकट बाटो हिँड्छौँ। अनि धेरै हल्ला खल्ला हुन्छ नि त रोडतिर, त्यही भएर सर्टकट बाटो हिँड्ने बेस्ट लाग्छ मलाई त। अरू बेला चाहिँ खासै धेरै मान्छेहरू हुनुहुन्न, स्याटरडे चाहिँ यति धेरै भिड हुन्छ नि, अनि त्यही भएर बाटोभरि आउने जाने मान्छेहरू टन्न भेटिन्छ। हिँड हिँड, यताबाट हिँड, त्यता रोड ननिस्क ल, त्यो साइड साइडबाट हिँड है। राम्रो देखिरहेको रहेछ रोड। अब भनेपछि मेरो दोस्तको स्कुल पनि खतरा बन्ने पऱ्यो होइन त? स्कुल त त्यस्तै हो, ग्राउन्डहरू चाहिँ खतरा बन्ने पऱ्यो। यहाँबाट हेर्न मिल्छ मिल्दैन, देखाउन मिल्छ मिल्दैन। यो यताबाट हेर्दाखेरि चाहिँ तल काम भइरहेको चाहिँ सानोको स्कुल हो, ग्राउन्ड बनाउँदैछ। त्योहरू पुरा हल्ला खल्ला सुनिरहेछ। त अलिकति हिँड्नु हुँदैन त, गलिहाल्छु। के भएको होला? हिँड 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 सानो। ए तिमीहरूको पानीको ड्रम दुइटा मात्र हो त्यो माथिको? हो दुइटा हो पानीको ड्रम? ए
तर यो
आया, कस्तो डिस्टर्ब आइरहेछ आज, घाइँ घाइँ घुकी धेरै आइरहेछ। अब हामी चाहिँ मुहान पोखरी जाने बाटोलाई छोडेर यता एउटा यो एकदमै चलेको रेस्टुरेन्ट हो। पहिला त खुब चल्थ्यो क्या यो, अहिले चाहिँ खोइ थोरै डाउन भएको छ। म त चल्दै नचलेको भन्ने छैन, तर पहिलेको जति धेरै प्याक चाहिँ म देख्दिनँ क्या। पहिले पहिले त यहाँ खुट्टा राख्ने ठाउँ हुन्न थियो, तर आज त अलिअलि भिडभाड नै रहेछ, स्याटरडे हो। यहाँ चाहिँ ट्राउट माछा पाउँछ, अनि मैले नि एकचोटि आएको छु, एकदमै खानेकुराहरू राम्रो राम्रो पाउँछ अनि यहाँको सेवा सुविधाहरू चाहिँ एकदमै राम्रो छ। मलाई चाहिँ यो ठाउँ मनपर्छ क्या, थोरै गहिरो छ अनि यता वरिपरि देख्न पाइन्छ अनि पानी छ। मलाई मनपर्ने नै फेरि फुल हो, फुल भन्ने बित्तिकै म भुतुक्क भइहाल्छु। फुल चाहिँ मलाई जहाँको नि मनपर्छ। हेर्नु न, मैले यहाँ सर्ट भिडियो यतातिर बनाएको छु, लङ भिडियो पनि एउटा बनाएको थिएँ पहिला। मान्छेहरू टन्नै हुन्छ पछाडि। यता देखेँ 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 देख्यो बुढा नीलकण्ठ रेनबो ट्राउट रेस्टुरेन्ट चाहिँ पछाडि छ। एकदमै एकदमै मिठो पाउँछ यहाँको माछा चाहिँ, मैले पहिला ट्राई गरेको थिएँ। सबै खानेकुरा मिठो हुन्छ तर माछा चाहिँ यहीँनिर पालेको छ नि त यहाँ तल, त्यही भएर एकदमै राम्रो पाउँछ माछा चाहिँ। अलिकति चलेको पनि छ माथि त्यो मुहान पोखरीको छेउको एउटा रेस्टुरेन्ट चलेको छ, यहाँ वरिपरि मैले देखेको छु अनि यो पनि चलेको छ।
चाहिँ यहाँ कस्तो मजाले पानी हुन्छ नि त, एकदम ठुलो पानी हुन्छ। अहिले चाहिँ सानो, तर पानी चाहिँ यहाँनिर कहिले टुट्दैन, चैतमा पनि पानी चाहिँ देखिरहेको हुन्छ, सानो हुन्छ तर पानी चाहिँ आइरहेको हुन्छ। यो पुल पनि हेर्दा हेर्दै बुढो भइसक्यो, कस्तो राम्रो थियो पहिला कलरवाला। आजभोलि भिडभाड चाहिँ भइरहेछ। मन्दिर पनि छ अगाडि, सानो मन्दिर। ल हामी जाऊँ। यहाँबाट तल झर्नु मिल्दैन है, लडिन्छ होला, त्यस्तो दुःख नगरौँ है। अनि ट्राउट माछा चाहिँ ऊ यहाँनिर चाहिँ ट्राउट माछा छ, मेरो हातले देखाएको, त्यहाँ चाहिँ ट्राउट माछा पालेको छ। रेस्टुरेन्ट के हो, स्कुल, यहाँबाट स्कुल अर्कै देख्दो रहेछ है पछाडि। यहाँ चाहिँ पहिला सानो एउटा झर्ना थियो, हामी चाहिँ झर्ना हेर्न हिँडेको। सानो चाहिँ एकदमै एक्साइटेड भएर अघि अघि हिँड्दैछ। बाटो त अप्ठ्यारो छ, कसरी गयो? उता स्कुलबाट ब्रेक टाइममा जहिले खेल्ने ठाउँ यता भन्छ, मिसहरूले नदेखिकन, मिसहरूले देख्नुभयो भने चाहिँ फेरि भाटे कारबाहीमा पर्छ। अप्ठ्यारो बाटो हामी हिँड्दैछौँ। यहीँनिर चाहिँ पहिला थियो, तर सायद त्यो चाहिँ पानी पर्ने टाइममा मात्र होला। अबै सानो माछा,
वाउ,
वाउ, कहाँबाट आयो माछा? पक्र ल, कसरी हेर्ने, पक्र म ब्याक गर्छु ल।
वाउ सानो, यहाँ त माछा रहेछ त दुईटा।
कस्तो राम्रो है,
वाउ, कहाँबाट आयो माछा?
के त कस्तो राम्रो माछा,
वाउ वाउ वाउ, त्यो माछा पो रहेछ त। यहाँनिर यो ठाउँमा पहिला, यहाँनिर पहिला थियो क्या, पानी मजाले झर्थ्यो क्या। अनि अरे हेर न चरा, कुन कलरको हेर न,
ब्ल्याक कलर,
कता गयो? अहिले त हामीले के के देख्न पाइरहेछ त। बाबा रे बाबा, यहाँ ठुलो ढुङ्गा।
कत्रो ठुलो ढुङ्गा हेर्नु न।
यहाँबाट हामी चाहिँ यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो आएको, माछा पो भेट्यो त। अब के गर्ने सानो, उहीँ पर तिम्रो साथीको त्यहाँ पसल छ नि, त्यहाँबाट लिएर आऊ त, प्लास्टिक लिएर आऊ त, हामी माछा लैजाउँ। खोजेर लिएर आऊ ल प्लास्टिक। अब के गर्नु, भेटेको माल गोजीतिर हाल लानु पऱ्यो नि त होइन। वाउ कस्तो राम्रो।
दुईटा रहेछ, एउटा अलिकति ठुलो रहेछ, अर्को चाहिँ अलिकति सानो रहेछ। अरे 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 अरे, मेरो छेउमा आयो, मेरो छेउमा आयो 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 आयो,
लिनु।
ल्यायो। यो प्लास्टिकमा अट्छ कि अट्दैन? अरे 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 अरे, हेर न आयो, यहीँ छेउमा आइपुगेको नि बिचरा। छेउ लु, सानोलाई छुन डर लाग्छ लाग्दैन?
गयो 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 गयो। एउटा चाहिँ अलिक फास्ट रहेछ, एउटा चाहिँ अलिक स्लो रहेछ है। लु भयो भयो, ल मैला भयो, धमिलो भयो। सायद यो माछा चाहिँ यो ढुङ्गाको ठ्याक्क पछाडिपट्टि रिसोर्ट छ, रिसोर्टमा को माछा फार्म छ कि त्यहीँबाट आएको हुनसक्छ। अलिकति बिस्तारो बोल्नु पर्यो, फेरि ठुलो स्वरले बोल्यो भने त रिसोर्टको मान्छे आएर फेरि मेरो माछा भनेर लानुभयो भने मेरो बिजोग हुन्छ। अनि आज त स्याटरडे, त्यो पनि मान्छे टन्नै छन्, भिडभाड छ। अलिकति बोल्ने बित्तिकै एउटाले सुन्यो भने त लौ मेरो माछा भनेर लग्यो भने त मेरो त बिजोगै हुन्छ नि। आउँदैछ हेर्नु न मैतिर, आऊ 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 आऊ।
ढुङ्गा पल्टाउ, अब माछा त लानु पर्यो। तिमीलाई मनपर्छ फिस? मनपर्छ? कस्तो वाला मनपर्छ? फ्राई मनपर्छ कि ग्रेभी मनपर्छ कि रस मनपर्छ कि के मनपर्छ? सबै मनपर्छ। हो।
ओए मलाई त डर लाग्छ। सानो समात न, मलाई डर लाग्छ। होला नि। हाँस्छ समात न, अहिले फेरि हराउँछ होला नि। कहाँ गयो नि? ओए हरायो लु, समात त्यो। अर्को त हरायो त। समात समात च्याप्पै समात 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 च्याप्पै समात। अर्को के गयो? हरायो लु। ओइ पोख्छ होला हौ। सानो समात्नु समात्नु छैन, अहिले हाँस्छ। अय्या सानो सानो सानो। यहाँनिर चाहिँ पहिला झर्ना थियो कि, तर त्यो चाहिँ बर्खायाममा मात्र हुँदो रहेछ। अब अहिले त धेरै पानी छैन नि त, त्यही भएर यहाँदेखि 2-3 मिनट माथि चाहिँ ठिक्क मुहान पोखरी भेट्छ क्या। अनि मुहान पोखरीमाकै पानी चाहिँ झरेर यहाँ आउने हो। अनि ठुलो पानी हुँदाखेरि चाहिँ झर्ना जस्तो देख्थ्यो क्या। मैले चाहिँ अनि सर्ट भिडियो बनाउनु पऱ्यो भनेर आएको थिएँ। म जस्तै सानोलाई पनि एकदमै मनपर्छ नि त पानीहरू। अनि भयो भने त्यो सानो झर्ना रहेछ भने चाहिँ एउटा सानो सर्ट लिउँ भनेर सोचिरहेको थिएँ, रहेन रहेछ। तर पनि आनन्द छ यहाँनिर, ढुङ्गै ढुङ्गा छ अनि पानी छ। यो टाइममा पनि अब पानी चाहिँ बगिरहेछ भनेपछि पानी त अब यहाँनिर भइ नै रहन्छ। तर गर्मी महिनामा जस्तो के भन्छ त्यो बर्खायाममा जस्तो पानी चाहिँ ठुलो पानी चाहिँ हुन्न। बर्खायाममा त यहाँनिर त जताततै झर्नै झर्ना हुन्छ, सानो सानो झर्ना त कति हुन्छ कति हुन्छ, स्टेप स्टेप हुन्छ। ल है त साथीहरू, आजको भिडियो यहीँ अन्त्य गर्ने घोषणा गर्दछु। आजको मेरो रात्रिकालीन भोजन चाहिँ चकाचक हुने भयो, हजुरहरूले देखिहाल्नुभयो। अब एउटा मुकबाङ भिडियो नि बनाउनु हुन्थ्यो, तर मेरो मुकबाङ भिडियो चाहिँ खतरा हुने भएर म त्यो मुकबाङ भिडियो चाहिँ बनाउँदिनँ, किनकि म भाइरल हुन्छु भनेर एकदमै डर लाग्छ। अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भएकोमा, साथ सपोर्ट गर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.
बाटैभरि माया ए है।